आदरणीय महानुभावहरू, यति बेला देश चुनावमय बनिरहेको छ। तपाईको घर गाउँमा पनि धेरै उम्मेदवारहरू आइरहनु भएको छ होला। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय भएको छ। यति बेला दल र उम्मेदवारहरू आफ्ना एजेन्डाहरू र मतदातालाई आफूलाई विश्वस्त तुल्याउनका लागि विभिन्न एजेन्डाहरूका साथमा आइरहनु भएको छ। हामी रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनले पनि उम्मेदवारहरूका आफ्ना एजेन्डाहरू के छन्, उम्मेदवारी किन र तपाईँले उम्मेदवारी पश्चात चुनावलाई कसरी मर्यादित बनाउनका लागि आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ र चुनावमा विजयी हासिल भयो भने तपाईँले कसरी कुन विधि प्रक्रियाबाट आफ्ना एजेन्डाहरू पुरा गर्न लाग्नुहुन्छ भन्ने विषयमा हामी विभिन्न उम्मेदवारहरूसँग बुझ्न खोजिरहेका छौँ। हामीले यो चुनावी संवादलाई अगाडि बढाउँदैछौँ। विभिन्न उम्मेदवारहरूसँगको छलफल संवादबाट विभिन्न दलहरूका उम्मेदवारहरू गाउँघरमा, सहर बजारमा र घर घर मतदातासँग पुग्दै गर्दाखेरि आज हामीले आफ्ना मतदातासँग मत माग्दै गर्दाखेरि हामीले त्यो मतदाताहरूकै बीचबाट आमन्त्रण गरेर हामीले स्टुडियोमा तपाईँ समक्ष उपस्थित गराएका छौँ। उज्यालो नेपाल पार्टीको स्याङ्जा क्षेत्र नं.१ का प्रत्यक्षतर्फका उम्मेदवार रविन्द्र मल्लज्यूलाई उहाँसँग रहेर आज हामीले उहाँको उम्मेदवारी किन, तपाईँले के कस्ता आफ्ना प्रतिबद्धताहरू छन् र आफ्ना उम्मेदवारीलाई कसरी चुनावमा प्रस्तुत गर्दै हुनुहुन्छ र विजय भएपछि तपाईँले के कस्ता कामहरू गर्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा आमन्त्रण गराएका छौँ। सबभन्दा पहिले म आज यहाँ उम्मेदवार प्रत्याशीका रूपमा स्याङ्जा क्षेत्र नं.१ का उम्मेदवार उज्यालो नेपाल पार्टीका उम्मेदवार रविन्द्र मल्लज्यूसँग कुराकानी गर्दैछु। सबभन्दा पहिला म रविन्द्र मल्लज्यू यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
हजुर, धन्यवाद रमेशजी।
एकदम व्यस्त हुनुहुन्छ, अब चुनाव नजिकै छ, घर गाउँ पुगिरहनु भएको छ, मतदाता समक्ष कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, मतदातासँग कतिको आश्वस्त हुनुहुन्छ मतदाताले तपाईँलाई विश्वास गरेर फागुन 21 गते तपाईँको आफ्नो चुनाव चिन्हमा भोट राख्नुहुन्छ भनेर?
हामीहरू निश्चय पनि हामी चाहिँ अब नागरिकहरूको विभिन्न किसिमको घर ठाउँमा हामी पुगिरहेकै छौँ। त्यसमा हामीलाई चाहिँ जहाँ हामी जान्छौँ हामीलाई कुनै पनि नागरिक समाजले हामीलाई चाहिँ नकारात्मक जवाब दिनुभएको छैन।
ए
उज्यालो नेपाल पार्टी भर्खरै गठन भएको छ, यसको चाहिँ आफ्नो सङ्गठनात्मक चाहिँ अलिकति गतिविधि चाहिँ अलिकति अब सुरुवात छ र तपाईँहरू आउनुभयो, खुसी लाग्यो, आउनु जस्तो लागेको थियो, हामीलाई त थाहा पनि थिएन भनेर भन्नुभयो।
ए
अनि हामी गयौँ, गएपछि उज्यालो नेपाल पार्टी हाम्रो को अध्यक्ष श्रद्धेय श्रीमान हाम्रो कुलमानिक सिंहज्यूको कुरा आइ नै हाल्छ। ल उहाँ चाहिँ राम्रो मान्छे होइन भनेर कसैले भन्न सक्दैन। उहाँ एउटा चाहिँ कर्मचारी भएको बेलामा पनि त्यत्रो चाहिँ देशलाई को चाहिँ 18-18 घन्टा अन्धकारमा बसेको नागरिक समाजलाई उज्यालोमा ल्याउनु भएको, अझै पनि गर्नुहुन्छ, उहाँको पार्टीले गर्छ भन्ने हामी आश्वस्त छौँ। हामी चाहिँ आउनुभयो, आएपछि हामीले चिन्यौँ पनि र हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ पुरा चाहिँ हाम्रो समर्थन रहन्छ, सहयोग रहन्छ भनेर जनताहरू नागरिकहरूले हामीलाई धेरै नै एकदम चाहिँ हामीलाई आश्वस्त गरिरहनु भएको छ।
नयाँ दल भए पनि होइन, यहाँ घर गाउँमा पुग्दा मतदाताले तपाईँसँग हामी तपाईँलाई मत दिन्छौँ नै भन्नुभएको छ।
हजुर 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 जरुर भन्नुभएको छ।
अब मत त्यत्तिकै एउटा उम्मेदवारी हुँदैमा मत त पाइहालिँदैन होला। आफ्नो मतदातालाई रिझाउनका लागि, मत आफ्नो पोल्टामा पार्नका लागि धेरै एजेन्डाहरू पनि प्रस्तुत गर्नुपर्छ। अब तपाईँसँगै अरू धेरै प्रत्याशी उम्मेदवारहरू पनि उही मतदातासँग पुगिरहनु भएको छ। अरू उम्मेदवारभन्दा तपाईँले आफूलाई यो स्याङ्जा क्षेत्र नं.१ का लागि उज्यालो नेपाल पार्टीका तर्फबाट म योग्य उम्मेदवार हो भनेर कसरी मतदातालाई तपाईँले विश्वास दिलाउँदै हुनुहुन्छ? मतदाताले देश, यो अहिलेको वर्तमान व्यवस्था, दल र विकासप्रति कतिको चासो र के कस्ता समस्याहरू बिसाइरहनु भएको छ त?
मूलत हाम्रो उज्यालो नेपाल पार्टीको हाम्रो मूल नारा नै हामी चाहिँ नागरिकहरूलाई हामी चाहिँ गर्ने हो, हामी चाहिँ कुरा मात्र दिने होइन, हामीले चाहिँ डेलिभरी दिने हो भन्ने हाम्रो अध्यक्षज्यूको चाहिँ यही नै चाहिँ शब्दावली छ होइन। हाम्रो सबैको त्यही नै हो, हामीले चाहिँ डेलिभरी दिने हो, आफूले सकेको कुरा मात्रै गरेर चाहिँ समय बर्बाद गर्ने होइन भन्ने हाम्रो मेन उद्देश्य त्यही छ। र अब यस सन्दर्भमा चाहिँ अब भर्खरै हामी अब स्कुल पढ्दै आएको, अब भर्खरकै आलाखाँचो केटाहरू पनि होइन। अब हामी चाहिँ अब 30-30 वर्षसम्म चाहिँ सरकारी सेवामा काम गरेर पहिलो श्रेणीमा चाहिँ अब पुरा चाहिँ आफ्नो जीवनकाल पुरा गरेर देश सेवा गरेर अनि आफू चाहिँ पर्फेक्ट भएर हामी निस्किएको व्यक्तिहरू अनुभव पनि छ।
हो, त्यो अनुभव पनि छ।
अब यो राजनीति गर्ने मान्छेहरूले चाहिँ तपाईँको सही तरिकाले राजनीति गरेर देशको समृद्धि नगरेर हामी जस्ता मान्छे आउनु परेको, नत्र हामी त आरामसँग आफ्नो निवृत्त लाइफ बिताएको हुन्थ्यो।
हो हो।
स्वयं हाम्रो अध्यक्षज्यूलाई पनि आफ्नो निवृत्त लाइफ बिताएको भए हुन्थ्यो। अब उहाँ पनि अब यो देशको स्थिति देखेर अब यो जनतालाई चाहिँ यो त राम्रो गर्ने भएन यिनीहरूले 30-35 वर्षमा हामीले देख्यौँ। उहाँहरूले जहिले पनि अब चाहिँ काम चाहिँ कुनै सम्पन्न गर्नु हुँदैन, देश चाहिँ माथिभन्दा तल गइरहेको छ। अब हामी नै गएर चाहिँ एउटा गोरेटो तयार गरेर सुशासन गोरेटो तयार गरेपछि अनि हामीले चाहिँ जिम्मा लाउने युवालाई नै हो। हामी चाहिँ त्यसरी त्यो टाँसिएर बसिरहने होइन, एउटा गोरेटो तयार गरेपछि हामी युवालाई जिम्मा लाएर हामी आराम गर्छौँ र त्यसको लागि हामीले चाहिँ जीवन प्रयत्न हामी सङ्घर्ष गरेर यो जीवन रहन्जेलसम्म हामी देशको लागि गर्छौँ भन्ने हाम्रो मूल उद्देश्य त्यही नै छ।
तपाईँको त्यो मूल उद्देश्यमा कुराकानी गर्नुपर्दा विगतमा थुप्रै हिजो राणाकालीन अवस्थादेखि नै उदय भएका दलहरू लामो समय विभिन्न व्यवस्थाहरू परिवर्तन सङ्घर्ष गर्दै उनीहरूको आफ्नो नीति सिद्धान्तहरूलाई प्रतिपादन गर्दै कार्यान्वयन गर्दै आजको घडीसम्म पनि उहाँहरू विभिन्न आन्दोलनदेखि लिएर विभिन्न परिस्थितिसँग जुझ्दै आइरहनु भएको दलहरूमाथि नै उहाँहरूले गर्नु भएन भन्ने अब अन्तिम नै निष्कर्षमा पुगेर कुलमान घिसिङले यो दल दर्ता गरेर यहाँहरू जस्तो उम्मेदवारहरूलाई पठाउनु भएको हो। हिजोका दलहरूले गर्नै नसकेको निचोड हो।
निश्चय पनि हो, किनभने अब गर्दै नगर्नु भएको म भन्दिनँ, किनभने अब आएको छैन अनि गरेको भएको छैन।
यसै त यो स्थितिमा आएको छैन होला, फेरि यत्रो व्यवस्था नै परिवर्तन यसै त भएन होला।
तर उहाँले जुन उद्देश्य राखेर उहाँहरूको जुन एजेन्डा अनुसार उहाँहरू आउनुभएको थियो त्यो भएर उहाँहरू विचलित हुनुभयो। हाम्रो मूल हाम्रो चाहिँ गुनासो नै त्यही हो।
जस्तो के के कुराहरू भएनन् जस्तो लाग्छ, के के कुरा असन्तुष्टि हो?
अब मेन मुख्य कुरो त त्यही हो। अब जनतालाई चाहिँ मेन कुरो सुशासन भयो, सुशासन भएन, सुशासन भएन, भ्रष्टाचार चाहिँ व्याप्त भयो, भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने स्थितिमा पुग्यो।
ए अँ अह
अब त्यो चाहिँ भन्ने कुरा देशको चाहिँ त्यो धमिरा भन्ने त्यही नै हो होइन। मुख्य कुरा भ्रष्टाचार हो र सुशासन हो। त्यो कुरो सबै भएपछि सब ठिक हुन्छ। अनि नीति नियम र कानुनहरू पनि एकदम चाहिँ छिद्र रूपमा चाहिँ गर्ने, पूर्ण रूपमा नगर्ने, अनावश्यक ऐन कानुनहरू बनाउने, चाहिने नबनाउने, त्यस्तो किसिम देखियो नि त, त्यस्तो किसिम देखियो।
ए हे स्वार्थपूर्ण बने,
अब त्यो अनुसार पनि यो अब कानुनहरू पनि अब चाहिँ अनावश्यक कानुनहरू बढी छ नेपालमा, कतिलाई ऐनहरू खारेजै गर्नुपर्ने अवस्था छ।
झमेला खालका।
झमेला खालका जनतालाई कामै गर्न नदिने, अब के मतलब आयो त्यसो गरेपछि? एउटा जनतालाई त कसरी हुन्छ काम गर्न सहिलो हिसाबबाट चाहिँ गर्नु पर्यो। अब काम गर्न खोज्छन् युवाहरूले, उनीहरू चाहिँ विभिन्न झमेलामा फसेर उनीहरू त्यसै नै हतोत्साहित भएर विदेश पलायन हुन्छन्।
ए त्यो विदेश युवाहरू विदेशिनु पनि यही नीतिको झमेलाकै कुराहरू छ।
यही हो झमेला हो, मेन झमेलै हो, झमेला सुशासन नहुनु होइन, सबै तहबाट चाहिँ
भनेपछि सुशासन नीति सही नीति बन्यो, कार्यान्वयन योग्य नीतिहरू बन्यो र सबैले सदाचारिताको काम गरे नै युवाहरूलाई रोक्न सकिन्छ।
जरुर सकिन्छ। हाम्रो देश हामी अब म त अब विदेशमा पनि धेरै अब संयुक्त राष्ट्रसङ्घको मिसनहरूमा मैले प्रमुख रोलमा पनि काम गरिसकेको मान्छे हो, देखेको गरेर आएको हो।
ए देख्नुभयो, अनुभव गर्नुभयो।
त्योभन्दा त हाम्रो देश त धेरै राम्रो छ कि। हाम्रो देशमा त हाम्रो यो त हाम्रो यसमा त एउटा मियो गतिलो नभएर मात्रै त्यस्तो भएको
त्यही भएर पो हामी पनि गर्न सक्छौँ, त्यो अनुभवलाई हामीले व्यवहारमा ल्याउँछौँ भनेर आउनुभयो।
हो। त्यही
जस्तो कुलमान घिसिङ लगायत यहाँहरूको यो उज्यालो नेपाल पार्टीमा यसो हेर्दाखेरि उहाँ हिजो एमडी भएर काम गरिसक्नु भएको विद्युत प्राधिकरणमा र विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको र बाहुल्य उम्मेदवारहरू पनि धेरै निवृत्त हुनुहुन्छ जस्तो लाग्छ मलाई, केही युवाहरू पनि हुनुहुन्छ।
हजुर।
अब यसो हेर्दा अब विगतका हिजोदेखि निरन्तर आइरहेका दलहरूले भन्दा यहाँहरूले नै विश्वासपूर्ण रूपमा जुन अघि हामीले भनेका थुप्रै कानुनका छिद्रदेखि लिएर विभिन्न समस्याहरूमा तपाईँहरूले त्यसमा अलिकति टेवा पुर्याउनुहुन्छ, देशलाई सही ट्र्याकमा ल्याउँछु भन्ने कसरी विश्वास गर्ने हो त?
अब हामी त मैले भनिसकेँ हजुरलाई होइन,
तपाईँहरू भर्खरै उदय हुनुभएको दल, तपाईँहरूसँग विश्वास योग्य के के सूचकहरू छन्?
हामीसँग सबभन्दा ठुलो कुरो हामीसँग अनुभव छ,
कार्य अनुभव क्षेत्रगत रूपमा।
कार्य अनुभव छ होइन। हामीलाई चाहिँ तपाईँको देशको चाहिँ हाम्रो कमजोरी के छ, देश यो तल जानुको चाहिँ के कमजोरी कमी कमजोरी छ भन्ने कुरो हामीलाई पूर्ण थाहा छ। अब मुख्य चाहिँ हामीले चाहिँ देखेको हाम्रो चाहिँ नीति नियम नै ठिक नभएर यो हाम्रो देश तल गएको भन्ने हाम्रो चाहिँ मेन बुझाइ त्यही छ। अब विश्वको अमेरिका बेलायतको देशहरू किन यसरी विकास भएको छ भन्दाखेरि उहाँहरूको नीति नियम कडा छ कि। नीति नियम कडा भएपछि बाध्य भएर त्यो देश चाहिँ सुशासनतिर जान्छ। किनभने
लोकतन्त्रमा त फेरि त्यस्तो कडा चल्दैन भन्छन् दलहरू, होइन? लोकतन्त्रमा सबैलाई स्वतन्त्र आफ्नो अधिकारहरूको प्रत्याभूत हुनुपर्छ भनेर फेरि यता अधिकारको कुराहरू जोडिन्छ क्या लोकतन्त्रसँग। हामीले अधिकारको नाममा धेरै सुविधा दिएको हो
यसो अधिकारको नाममा धेरै सुविधा भन्दा नि मान्छेले धेरै सुविधा खोजेको किनभने जब हामीले अधिकार खोज्छौँ
खोजेको। लोकतन्त्रभित्र पनि कडा नियम कानुन गरेर नियम सङ्गत रूपमा अगाडि बढाउन सकिन्छ।
सकिन्छ। किनभने लोकतन्त्र भनेको त झन् कानुन नियम कडा हुनुपर्छ लोकतन्त्रमा त।
ए ठिक।
त्यसो भएर चाहिँ लोकतन्त्र भनेको सधैँ नै के हुन्छ त्यो अनुशासनमा होइन, झन् अनुशासित सेल्फ डिसिप्लिनमा रहने व्यक्तिहरू लोकतन्त्रमा चाहिँ उनीहरू चाहिँ एकदम विकसित हुन्छन्।
स्वेच्छाचारिता होइन लोकतन्त्र भनेको।
र विश्वको जति पनि धनी सम्पन्न राष्ट्रहरू छ उनीहरूको नियम कानुन कडा भएर र त्यसलाई फलो गरेर कसैले भ्रष्टाचार गर्ने आँटै गर्दैन। भ्रष्टाचार गर्ने आँट नगरेपछि सुशासन कायम हुन्छ अनि सबै कुरो व्यवस्थित हुन्छ, त्यसपछि देश समृद्धितिर लाग्छ।
तपाईँहरू पनि त्यता लाग्नुहुन्छ।
त्यही नै हो।
अब केही कुराहरू कस्तो उठिरहेछ भने नि रविन्द्रजी, जस्तो अब हिजोका अब पुराना भनिन्छ भन्न त नामको रूपमा त्यसरी अहिले बोलिराखिएको छ, हिजोदेखि काम गरिआएका उहाँहरूको पनि राजनीतिक सैद्धान्तिक थुप्रै अनुभवले यहाँसम्म आउनुभएका दलहरूमा विश्वासको अलिकति तुषारापात परेर नयाँ दलहरूको उदय भइरहेको छ। यसो हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायतका थुप्रै नयाँ दलहरू छन् र मतदाता र आम नागरिकमा पनि नयाँ दलहरू र नयाँपनले केही गर्छ कि भन्ने अलिकति आशा पनि लिइरहनु भएको छ। यही भावनालाई यहाँहरूले यो लुप होल्सको रूपमा हामी गएर पनि त्यहाँ अनुभव गर्न सक्छौँ कि भन्ने हिसाबबाट आउन खोज्नु भएको जस्तो पनि देखिन्छ केही दलहरू। र अलिकति तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही घन्टा एउटा समझदारी गरेर सामूहिक रूपमा जाने कुरा पनि थियो, अचानक फेरि त्यो सहमति भङ्ग भएर फेरि आफ्नो हिसाबबाट चुनावी मैदानमा हुनुहुन्छ। यसले कतै अप्ठ्यारो पारेको कुरा, यसले आम मतदातासँग फरक सन्देश त गइरहेको छैन नि?
होइन, वास्तवमा चाहिँ किनभने अब जति पनि अब अहिलेको परिप्रेक्ष्यमा जनताले नयाँ शक्तिलाई नै चाहनु भएको छ भन्ने कुरा हामीलाई अनुभव भइरहेको छ। सबै नयाँ,
मिल्न नसकेको कुरामा केही कुराहरू आउने हो कि मतदातासँग?
अब त्यो त किन आइ नै हाल्छ, किन जनताहरूले चाहिँ सबैले चाहिँ नयाँ नयाँ दलहरू चाहिँ अब एउटै बाटोबाट गइदिनु भएको भए राम्रो हुन्थ्यो भनेर हामीलाई पनि बाटोमा भन्नुहुन्छ होइन। तर यस अर्थमा हामीले पनि भरमौजर कोसिस गरेको हाम्रो अध्यक्षले गर्नुभएको, तर राष्ट्रिय स्वतन्त्र पार्टी
समझदारीको सार्वजनिक पनि भएको थियो नि त तपाईँहरूको त।
भएको हो, सबै भएको हो होइन। तर बिचमा 10-12 दिनसम्म चाहिँ अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी अब उहाँहरूले चाहिँ अब हाम्रो मान्छेहरूलाई अब राखिदिनु भयो र हाम्रो अध्यक्षज्यूलाई अलिकति अब उहाँ साधारण सदस्य भएर बस्छु भन्दा पनि उहाँलाई चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ अलिकति कुनै थान दिनु भएन। अनि त्यसो भएपछि अनि बाध्य भएर वास्तवमा चाहिँ छुट्टिनु परेको हो। हामी चाहिँ मातिएर छुट्टिएको हुँदै होइन, यही नै हो वास्तविकता कुरो, यही नै हो।
ए अझै पृष्ठभूमिलाई हेर्दा त तपाईँको उदय त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै यहाँ विभागीय रूपमा पनि काम गर्नुभएको हो होइन?
हजुर
अनि पछाडि तपाईँ उज्यालो नेपाल पार्टीसँगै रहेर यसकै नीति सिद्धान्तमा रहेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर
अब यो हिसाबले तपाईँ यो उज्यालो नेपाल पार्टीबाट यो स्याङ्जा क्षेत्रमा एक उम्मेदवार भइरहँदा अब चुनावी बहसमा तपाईँलाई म अगाडि लैजान चाहन्छु। यहाँले अघि केही कुराहरू पृष्ठभूमिमा आफ्नो उपस्थिति र उम्मेदवारी किन भन्ने जस्तो कुरा गरिसक्नु भएको छ। खासमा आम मतदाताहरूले के कस्ता प्रतिबद्धताहरू खोज्दा रहेछन्? क्षेत्र नम्बर 1 का विभिन्न भूगोल करिब सक्नुभयो क्यारे तपाईँ पुग्दाखेरि तपाईँले पनि देख्नुभयो क्षेत्र नम्बर 1 को आम मतदाताको आवश्यकता र तपाईँको आफ्नो प्रतिबद्धता र तपाईँले गर्न सक्ने कामहरूको तारतम्य त कस्तो मिल्छ जस्तो लाग्छ?
हजुर, करिब सकिसकेको छ।
के के कुरामा प्राथमिकता दिनुहुन्छ तपाईँ?
अब मेन चाहिँ हाम्रो यो क्षेत्रको चाहिँ हाम्रो नागरिकहरूले सकेसम्म आफ्नै ठाउँमा बस्न चाहनुभएको मैले बुझेको छु।
ए
आफू पनि आफ्नै ठाउँमा बस्ने, आफ्नै भेगमा गाउँमा बस्ने, आफ्नो परिवार पनि सँगै होस् भन्ने बुझेको छु।
हो
अब तर त्यसको लागि राज्यले त एउटा राज्यले त गर्नु पऱ्यो नि त, एउटा उहाँलाई चाहिँ एउटा फेसिलिट गर्नु पऱ्यो नि त, हो त्यो कमी छ।
गर्नु पर्यो।
हाम्रो देश भनेको पुरा आफ्नो गाउँमै बस्ने, आफ्नै उत्पादन गर्ने, रोजीरोटी आफ्नैमा सञ्चालन होस्, समयको भएको बेलामा बिउ सहुलियत दरमा पाइयोस्, मल पाइयोस्, कृषितिर लागौँ होइन, अब टुरिज्मतिर लागौँ र सकभर चाहिँ कोही जान चाहनु भएको छैन। मैले त्यही बुझेको त्यही नै हो। आफ्नै उहाँलाई प्यारो छ,
आफ्नो थाकथलोमै बसेर।
बस्नुभएको छ। बुवा मुवाहरू वृद्धहरूसँग कति भेट हुन्छ, उहाँले त्यही नै भन्नुहुन्छ। अब यहाँ कुनै उपाय नभएपछि बाध्य भएर हामीले बच्चाहरू पठाउनु परेको हो, तैपनि हामी टिकेर बसिरहेका छौँ। अझ राज्यले राम्रो गरिदियो भने हामी फेरि हाम्रो बच्चाहरूलाई यहीँ फर्काउँछौँ, हामी सँगै उहाँहरूको काखमा बस्छौँ मर्छौँ भनेर उहाँहरूको गुनासै त्यही छ। साधारण न्यून आधारभूत कुराहरूको आवश्यकता उहाँहरूले महसुस, ठुलो कुरा चाहनुभएको छैन जनताहरूले। मैले भनिहालेँ
जस्तो के के भयो भने अड्याउन सकिन्छ त्यही वातावरणबाट नेपाललाई अझै जुन विदेशी क्रम, आफ्नो थाकतलो छोडेर सहरमा झर्ने क्रम, गाउँमा जाँदाखेरि घरहरू भेटिन्छन्, मतदाता भेटिँदैनन्, ढोका लगाएका घरहरू धेरै भेटिन्छन् होइन?
त्यही नै हो, दुःख लाग्छ त्यो देख्दाखेरि। म अब रुन मात्रै सकिने कति गाउँमा भएँ, 22 घरमा जम्मा 4 जना त्यहाँ बुवाआमा भेटिनु भयो एक ठाउँमा।
ए
अब दुःख लाग्यो है। अब कहाँ हुनुहुन्छ त नि हजुर भन्दाखेरि कोही भन्नुहुन्छ कहाँ हुनुहुन्छ, बच्चा छ, कोही कता छन्, बुहारीहरू बच्चा बच्ची पढाएर पोखरामा पढ्नु भएको छ, छोरा कतारमा छ, युकेमा छ भन्नुहुन्छ। तर तपाईँहरूले राम्रो लागेको छ त बुवाआमा भन्दाखेरि चाहिँ होइन, किन लाग्छ र हामीलाई, त्यो त बाध्यता हो, हाम्रो बच्चाहरूको बाध्यता, हाम्रो बाध्यता हो, हामी सँगै सँगै बस्न चाहन्छौँ भनेर उहाँले साधारण भन्नुभएको छ। उहाँले आधार ठुलो माग केही पनि छैन, ठुलो माग केही पनि छैन।
ठुलो माग केही पनि छैन।
अब यो आजको यो युगमा चाहिँ बाटोघाटो राम्रो व्यवस्था होस्, आफ्नै ठाउँमा चाहिँ एउटा स्वास्थ्य चौकी राम्रो होस्, बच्चाहरू पढ्ने राम्रो किसिमको स्कुल होस्, होइन, आफ्नै खेतबारीमा चाहिँ विभिन्न किसिमको कृषि आधुनिकीकरणमा लगाएर चाहिँ बढी उब्जाउ गरेर चाहिँ त्यसको चाहिँ बजार व्यवस्थापन होस् भन्नु त त्यो ठुलो कुरै होइन नि, त्यो त साधारण कुरा हो नि।
ए आधारभूत कुराहरू भएका।
यति कुरा हामीले यति गरिदियौँ भने पनि हाम्रो देश समृद्धितिर लाग्छ कि।
ए त्यसो भने रविन्द्रजी, अब तपाईँलाई आफ्नो मतदातासँग यसरी गइरहँदा यी कुराहरू लिइरहँदाखेरि अब अरू थुप्रै दलका उम्मेदवारहरूलाई छाडेर रविन्द्र मल्ललाई नै भोट किन हाल्ने त? तपाईँको आफ्नो प्रतिबद्धता पत्र के छ? तपाईँ यदि यो क्षेत्र नम्बर 1बाट जित्नुभयो भने तपाईँले आम मतदातालाई, आम क्षेत्र नम्बर 1 वासीलाई के के कुराहरू गर्नुहुन्छ 1 2 3 4, र तपाईँको आफ्नो उज्यालो नेपाल पार्टीको प्रतिबद्धता के हो?
अब म त के भन्न चाहन्छु भने सम्पूर्ण नागरिक समुदायमा म चाहिँ 30औँ वर्षसम्म नेपाल सरकारको प्रहरी सेवामा काम गरेर 10 वर्ष द्वन्द्वमा पनि म चाहिँ पुरा चाहिँ राज्यको तर्फबाट चाहिँ काम गरेर आफ्नो चाहिँ सफल चाहिँ आफ्नो कार्यावधि सकेर रिटायर भएर बसेको मान्छे हुँ, पहिलो श्रेणीमा निवृत्त भएर।
हो।
अब आरामसँग बसिरहेको थिएँ। अब विभिन्न किसिमको अब यो अब कहिले के भन्छ कहिले के भन्छ, अब आफैलाई पनि झमेला हुने, विभिन्न किसिमको कामहरू गर्न खोज्ने केही नहुने, बच्चाहरूले काम गर्न खोजे पनि केही नहुने, सबै निरुत्साहित हुने, जसले पनि सुशासन भएन, राज्यले चाहिँ राम्रो काम गर्दैन र हामीले चाहिँ गर्न पाएनौँ भन्ने। त्यसो भएपछि हामीले पनि उहाँहरूलाई घचघच्याएकै हो, तपाईँहरूले राम्रो गरिदिनु भनेर हामीले कति नेताजीहरूलाई हामीले बेला बेला भेटेर भनेकै हो। म हाम्रै प्रहरी सङ्घको पूर्व उपाध्यक्ष पनि थिएँ, त्यो बेलामा पनि हामीले कति मन्त्रालयमा गएर भनेको हुन्छ भन्नुहुन्छ तर गर्नु हुँदैन।
ए
अनि बच्चाहरूलाई पनि पख न पख यहीँ हुन्छ भन्यो, अनि खोइ त तपाईँहरूको नेताहरूले के गर्नुभयो त, तपाईँहरूको राज्यले के गर्यो त, अब हाम्रो त भविष्य त हामी अन्धकार बन्न चाहन्नौँ भनेर उनीहरू चाहिँ आँखामा आँसु लिएर पनि बाहिर गएका छन्, खुसीले गएका छैनन्। त्यस कारणले म चाहिँ आफ्नो सेवाबाट, म सरकारी सेवाबाट अनुभव लिएको मान्छे, सब देश विदेश घुमेको मान्छे भएको हुनाले म के गर्छु भने यो अहिले हामी जान लागेको चाहिँ हामी कुनै मन्त्री हुन, कुनै खास भने बाटोघाटो बनाउँछु जाने पनि होइन।
होइन नि,
मुख्य कुरा चाहिँ हामी अहिले प्रतिनिधि सभाबाट जान लागेको नीति नियम चाहिँ राम्रो बनाउन लागेको, खराब नीति नियम कानुन निर्माण खराबलाई चाहिँ खारेज गर्ने र आवश्यक कानुनहरू चाहिँ जुन विद्यमान कानुनमा चाहिँ कति किसिमको चाहिँ अब संशोधन गर्नुपर्ने छ भने उहाँहरूलाई संशोधन गर्ने र अनि जनतामा चाहिँ एउटा डेलिभरी चाहिँ दिनको लागि सबैको चाहिँ एउटा चाहिँ बाटो खुलोस्।
नीति नियम बनाउनका लागि, कानुन निर्माण गर्नका लागि।
अब कर्मचारीहरूलाई पनि अब भन्छन् कति कुराहरू अस्पष्ट छ, हामीलाई काम गर्न सकेन भन्छन् कर्मचारी भन्दाखेरि, यस्तै छ भन्छन्। त्यस्तो नहोस् भनेर पहिला चाहिँ हामीले नीति नियमलाई चाहिँ हामीले सही सही किसिमबाट चाहिँ हामीले लागू गऱ्यौँ र हामीले नीति निर्माण गऱ्यौँ भने सबै त्यसपछिको सुव्यवस्थाहरू आफै हुन्छ भन्ने सोच हाम्रो छ। र त्यो अनुसार चाहिँ हाम्रो अब फेरि उज्यालो पार्टी के छ भने अब हाम्रो श्रद्धेय अध्यक्षज्यू हुने हाम्रो चाहिँ ऊर्जा विशेषज्ञ हुनुहुन्छ, उहाँले चाहिँ अब त्यत्रो चाहिँ ऊर्जामा चाहिँ त्यहाँ कायापलट गरेर जनतालाई चाहिँ त्यस्तो 18-18 घन्टा अँध्यारोबाट एउटा साधारण कर्मचारीले आफ्नो चाहिँ दृढ सङ्कल्प कुनै लोभ लालसामा नफसिकन जनतालाई 18-18 घन्टा अँध्यारोबाट उज्यालोमा ल्याउनु भएको र अब अझै पनि गर्छु भन्नुभएको छ।
हो।
जस्तो हामीले चाहिँ अब भिसिमको 20,000 मेगावाट जनशक्ति निकाल्ने हामीले योजना बनाइराखेका छौँ। अब यो प्रत्येक चाहिँ हाम्रो देशको जनताहरूलाई चाहिँ कम्तीमा एक घरलाई चाहिँ 1000 किता सेयर चाहिँ हामीले दिने र मालिक नै हाम्रो चाहिँ ऊर्जाको मालिक नै जनताहरू बनाउने, अनि मिनिमम चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ के अरे हरेक घरलाई चाहिँ यो मिटरको चाहिँ बिजुलीको चाहिँ मूल्य शुल्क लगाउने र अधिकतम चाहिँ हाम्रो चाहिँ जलशक्तिको विद्युत चाहिँ निर्यात गरेर यो देशलाई समृद्ध बनाउने भन्ने हाम्रो उद्देश्य त्यही छ।
ए
किनभने हाम्रो उद्देश्य चाहिँ हाम्रो अरू छैन, टुरिज्मलाई बढावा गर्ने र हाम्रो चाहिँ जलशक्तिलाई नै हामीले यसको अधिकतम सदुपयोग गरेर हामीले निर्यात गरेर दुई ठुलो ठुलो हाम्रा चाहिँ मित्र राष्ट्रमा निर्यात गरेर हामी चाहिँ धनी बनेर हाम्रो देशलाई चाहिँ सुस्वस्थ बनाउने र सुव्यवस्थित बनाउने हाम्रो उद्देश्य त्यही नै छ।
ए भनेको अब केही मुलुकहरू इन्धनलाई निर्यात गरेर, केहीले अरू युरेनियम निर्यात गरेर यस्तो गरेर गरिरहेको जस्तो हामीले जस पनि ऊर्जालाई निर्यात गरेर यसको माध्यमबाट देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा हो।
विशेष त जलशक्ति नै हो, जलशक्ति नै हो हाम्रो
एउटा आधारले मात्रै बन्न सक्ला?
अहिले हामीसँग भएको त्यही देखिन्छ। अब किनभने अब टुरिज्म पनि अब विभिन्न किसिमको प्रतिस्पर्धा छ, जलशक्ति त प्रतिस्पर्धा हामीसँग छैन नि, होइन र?
हो
जस्तो भारतमै पनि उहाँहरू चाहिँ अब जलशक्तिमा कति उहाँहरू भएको हुनुहुन्छ, हाम्रो त जलशक्ति खेर गइरहेछ, अब हामीले सदुपयोग गरेका छैनौँ।
हो
अब हामी आफू सुनको भण्डार आफू छोडेर हामी चाहिँ के को लोटा माग्ने भन्ने चाहिँ हाम्रो स्थिति छ के, आफूले आफूलाई चिन्न सकेको छैन।
हो त।
त्यो कुरो हाम्रो उज्यालो पार्टीले चिनेको छ, हाम्रो अध्यक्षले चिन्नुभएको छ र हामी त्यसलाई नै जोड गरेर हामी चाहिँ त्यसमा लाग्ने भनेर हामी चाहिँ यसमा चाहिँ हामी सङ्गठित भएका छौँ। हाम्रो मूल एजेन्डै त्यही छ।
अनि मूल एजेन्डा लिएर त्यो गइरहँदाखेरि अब तपाईँहरूलाई कतिपय घरमा कतिको सहजता भएको छ मलाई थाहा भएन। तपाईँ पनि अब यसरी मतदातासँग आउँदै गर्दाखेरि अब हिजोका दलहरूसँग के छ भने तल्लो टोल स्तरसम्म उहाँहरूका संरचना छन्, तपाईँहरूको आफ्नो संरचना पनि विकास गर्न भ्याइरहनु भएको छैन।
हजुर,
अब यसरी यो क्षेत्र तहमा निर्वाचनमा मत माग्दै गर्दाखेरि पनि कतिको सहजता भएको छ, कतिको हुन त अघि यहाँले कुलमान घिसिङको नामबाटै चिनिहरू हुन्छ, आउनुहुन्न भनिरहेको थियो, आउनुभयो भन्ने खालको कुराहरू आयो भन्ने कुरा छ। पहिचानले मात्रै सम्भव छ अब यो निर्वाचनमा आफ्नो विजय हुनका लागि र मतदाताहरूले कसरी हेरिरहनु भएको छ, तपाईँलाई काम गर्न कतिको सहजता होला? यसैको हिसाबले हेऱ्यो भने भोलि बिहान तपाईँहरू प्रतिनिधित्व भएर जाँदाखेरि पनि त काम गर्न त्यति सहजता नहोला नि।
अहिले चाहिँ हाम्रो अब नयाँ भर्खरै खुलेको 3 महिना पनि नभएको पार्टी हो, होमिएका छौँ।
निर्वाचनमा होमिनु भएको छ यति छिटो,
अहिलेको मेन चाहिँ हाम्रो चाहिँ मोहरा भनेको हाम्रो श्रद्धेय अध्यक्षज्यू कुलमान घिसिङज्यू नै हुनुहुन्छ, उहाँको नामले नै हामी पुगेका छौँ।
उहाँकै ब्रान्डले धेरै कुरा हुन्छ भन्ने कुरा छ।
अब हामीलाई जनताले चाहिँ अब हामीलाई फेरि पछि निर्वाचन पाउनु भने अनि हामीभित्र भएको पोटेन्सियलिटी हामीले देखाउनु त्यो बेला हो, अनि हामी देखाउँछौँ। अब जस्तो मेरो फिल्ड छ, सुरक्षाको फिल्ड हो होइन, सुरक्षाको फिल्डमा पनि अब हाम्रो यो करिब 20 लाख चाहिँ जनशक्ति यो सुरक्षा फिल्डसँग हाम्रो चाहिँ यो सम्बद्ध छ।
ए
जबकि अब बालवाला सेना, बालवाला प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यस्तै अब हाम्रो भूतपूर्व गोर्खा सैनिकहरू, भारतीय गोर्खा सैनिकहरू, भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरू, अनि हाम्रो शहीद परिवारहरू, अनि निवृत्त भएका हाम्रा चाहिँ कर्मचारीहरू, अनि त्योसँग आश्रित व्यक्तिहरू, त्यस्तो 20 लाख जति हाम्रो चाहिँ त्यो जनशक्ति छ।
ए
अब त्यो अनुसार चाहिँ त्यसको प्रतिनिधि नै म हो कि किसिमबाट, किनभने उहाँहरूको
ए अहिले कतिको जोडिन सक्नुभयो यो बिचमा तपाईँ यो आफ्नो क्षेत्रमा मतदातासँग पुग्दै गर्दा?
धेरै जोडेको, धेरै जोडेको उहाँको धेरै गुनासो छ। अब कतिलाई चाहिँ अब त्यहाँ सुविधाहरू पाएको छैन, कतिलाई आफ्नो पाउने सुविधा पनि लिन सक्नुभएको छैन, कतिलाई उहाँहरूले चाहिँ अब ठाउँ ठाउँमा गएर आफ्नो स्कुल बच्चाहरूलाई व्यवस्थापन गर्न सक्नुभएको छैन, कति शहीद परिवारहरूले पाउने सुविधा पनि पाउन सक्नुभएको छैन। त्यस्तै अब हाम्रो भारतीय भूतपूर्व सेनाहरूले पनि अब त्यहाँ हाम्रो अब यहाँ निवृत्त भएपछि औषधि उपचारको बारेमा अलि उहाँहरूलाई समस्या भइरहेको छ, त्यसो भन्नुहुन्छ होइन। अब हाम्रै पनि अब हाम्रो यो के अरे नेपाल प्रहरीको प्रहरी ऐन 2012, सशस्त्र प्रहरी ऐन 2058, यिनीहरूलाई पनि व्यापक चाहिँ संशोधन गर्ने पनि अवस्था छ।
ए
त्यसको लागि पनि एउटा आवाज बनेर पुग्न सक्नुहुन्छ, म सक्छु र म गर्न सक्छु भन्ने उद्देश्य मेरो छ र हाम्रो आफ्नो पार्टीको मूल एजेन्डा त छँदैछ।
तपाईँ पुग्न सक्नुहुन्छ। ओहो। यसरी जाँदै गर्दाखेरि अब हिजोदेखिका दलहरूले अब चित्त बुझ्दो गरी काम नगरेका कारण यहाँहरू जस्तो अनुभवी मान्छे, हिजो प्रोफेसनबाट निवृत्त भएको मान्छे फेरि राजनीतिमा सक्रिय भएर आउनुपर्ने स्थिति भइरहेको छ र यो यहाँ उज्यालो नेपाल पार्टीसँग आबद्ध भएर अगाडि बढ्दै गर्दाखेरि खास गरी दुई तिनवटा कुरामा धेरै कुराले मतभेद भइरहेको स्थिति छ। शासकीय स्वरूप कस्तो हुने, प्रत्यक्ष कार्यकारी हुने कि के हुने भन्ने कुरा, धर्मनिरपेक्षको कुराहरू छँदैछ हैन। अब सङ्घीय संरचनामा नै प्रदेश रहने कि नरहने भन्ने कुरा छ। मुख्य यो तिनवटा कुराहरूको बहस चलिरहेको छ। यो तिनवटा कुरामा चाहिँ उज्यालो नेपाल पार्टीले कुन अवधारणालाई टेकेर अगाडि बढ्छ?
सर्वप्रथम त अब हाम्रो उज्यालो नेपाल पार्टी नेपालको संविधान 2072 अनुसार नै हामी चाहिँ गठन भएको पार्टी हो भनेपछि हामी 2072लाई हामी मान्छौँ अहिले वर्तमान स्थितिमा होइन।
संविधान अन्तर्गत नै रहेर अगाडि बढ्नुहुन्छ।
अब भोलि जनताहरूको चाहना विभिन्न हुनसक्छ, उहाँहरूको इच्छा हुन्छ, जनताको इच्छा विरुद्ध हामी जान सक्दैनौँ।
हो।
जनताले भोलि अब चाहनु भयो भने हामी त्यो अनुसार पनि हामी चाहिँ परिमार्जित हुन्छौँ। र अब अहिले के छ भने हाम्रो त्यति हुँदा हाम्रो घोषणापत्र आइसकेको छ, त्यो अनुसार चाहिँ हामीले भनिरहेको छौँ।
छ।
अब हाम्रो यो प्रतिनिधि सभाका सदस्यको सङ्ख्या पनि धेरै भयो, 200भन्दा बढी नगरौँ भन्ने छ होइन।
हो।
अब यो हाम्रो प्रदेशमा पनि 300 समथिङ 330 जनाभन्दा बढी नगरौँ। अब सङ्घीय मन्त्रीहरू पनि अब 10-15 जनाभन्दा नराखौँ।
हो।
अब यो प्रदेशमा त 7-8 जना मन्त्री भए हुन्छ, धेरै खर्च हुन्छ, त्यो नगरौँ।
धेरै खर्च नगरौँ।
अब मुख्यमन्त्रीलाई अब प्रधानमन्त्री नसके पनि अहिले मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ प्रत्यक्ष कार्यकारी गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ अब यहाँ घोषणापत्रमा एजेन्डा त्यही छ होइन।
ए प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनु। ए
अब मुख्य राजनीतिक कुराहरू यही नै हो। अब स्थानीय लेभलमा चाहिँ बिल्कुल गैर राजनीतिक व्यक्तिहरूलाई चाहिँ
ए राजनीतिक दलभन्दा बाहिर स्वतन्त्र त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भनेको छ।
त्यस्तो हुन भन्ने हाम्रो चाहिँ त्यही छ, हाम्रो त्यही नै हो राजनीतिमा चाहिँ।
ए
अब अरू विकास निर्माणका कुराहरू त अब त्यो छँदैछन्, अब त्यो तपाईँहरूले देखिहाल्नु।
अरू सबै संविधानले प्रदत्त गरेका सबै कुराहरूलाई तपाईँहरूले मानेर अगाडि बढ्नुहुन्छ।
अब हामी त्यही हो, हामी 2072 संविधानमा प्रतिबद्ध छौँ, यथार्थमा त्यही हो।
हो। अब यो 2082 सालमा 84को चुनाव 82मा सरेर आएको छ एउटा परिस्थितिकालीन अवस्थामा। अब यो परिस्थितिकालीन अवस्थामा आइपुग्दाखेरि खास गरिकन जेनजी आन्दोलनको परिणामले एउटा सरकारलाई हटाएर यो फेरि नयाँ जनादेशका लागि चुनावमा आउँदैछ। यहाँहरू पनि यो दल आफ्नो दलबाट निर्वाचनमा अगाडि बढिरहँदाखेरि अब तपाईँहरूको प्रतिनिधित्व संसदमा कस्तो रहला? तपाईँहरूले आफ्ना यी एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्ने गरी तपाईँहरू प्रतिनिधित्व हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ। मूलत अब हाम्रो श्रद्धेय अध्यक्ष कुलमान सिंहज्यू जुन अब योभन्दा पहिला केही समय मन्त्री हुनुभयो, त्यो पनि हाम्रो जेनजी भाइ बहिनीको चाहनाले हुनुभएको, यो कुरामा हामी स्पष्ट छौँ। जेनजी भाइहरूकै उहाँको चाहना बलले मन्त्री हुनुभएको, त्यो भएर हामीले जेनजीहरूको भावनामा हामी चाहिँ खेलवाड गर्ने कुरै छैन। उहाँहरूलाई नै हामीले अगाडि ल्याउने हो, पछि उहाँहरूलाई नै बुझाउने हो हामीले।
ए।
यो हाम्रो जुन जुन हाम्रो पार्टी नै जेनजी समुदायलाई बुझाउने हो। जसो अहिले पनि हाम्रो अब समानुपातिकमा पनि हामीले एउटा जेनजीकोले खोलेको हाम्रो यो छ नि, हाम्रो यो हाम्रो परिवर्तन पार्टी, त्यसको उहाँहरूको हामीले लिएको छौँ नि त यो के अरे समानुपातिक हाम्रो बाँसुरी चिन्ह समानुपातिक मत हामीले उहाँ त्यहाँकोलाई आह्वान गरेका छौँ जनतालाई हो।
हजुर। हो हो।
त्यसो भएर उहाँहरूसँग हाम्रो टाइअप छँदैछ। र अब पछि जेनजीहरू
पछि गएर परिमार्जित हिसाबबाट उही दलसँग यहाँहरू बढी गठबन्धनमा रहनुहुन्छ।
जान्छौँ, जेनजीले नै चाहेको अनुसार नै हामीले चाहिँ राष्ट्रिय यो हाम्रो उज्यालो नेपाल पार्टी गठन गरेको। भोलि हाम्रो सङ्गठनमा पनि हाम्रो पार्टीमा पनि जेनजी भाइ बहिनीहरूलाई नै हामीले धेरै नै आह्वान गर्ने, धेरै स्वागत गर्ने हो। पछि गएर हामी त केही छिनलाई एउटा गोटोमा तयार गर्ने हो, त्यसपछि हामी आरम्भ गर्ने हो।
हो हो। तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको आफ्नो क्षेत्रमा त्यो जेनजी पुस्ता, त्यो समूहले तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँलाई सहकार्य गर्ने, तपाईँसँग तपाईँ मतले माग्नका लागि आह्वान गर्न जाँदै गर्दाखेरि उहाँहरूको व्यवहार कस्तो पाइरहनु भएको छ? विश्वस्त दिलाउन सक्नु भएको छ? हामी तपाईँहरूकै लागि हो, तपाईँहरूकै प्रतिनिधित्व गरेर आइरहेछौँ भन्ने हिसाबमा?
उहाँहरू पूर्ण विश्वस्त हुनुहुन्छ हामीप्रति, हामीलाई सुझाव पनि दिनुभएको छ। तपाईँहरूले हामीले नै तपाईँहरूलाई चाहिँ हामीले आह्वान गरेर यो पार्टी खोलेको भनेर कति भाइहरूले हामीलाई भन्नु, त्यो मलाई थाहा पनि थिएन। जेनजी भाइ बहिनीहरूले भेटेर उज्यालो नेपाल पार्टी हामीले जेनजीहरूको हाम्रो चाहिँ भावना अनुसार नै तपाईँहरूले गठन गर्न हामीले प्रेरित गरेको भनेर भन्नुभएको छ। त्यो खुसी लाग्यो, त्यो कुरो मलाई थाहा पनि थिएन कि पहिला, अहिले थाहा पाएँ मैले। अनि अब त्यसो भनेपछि अब यो देशै जेनजीको हो त, अब यो राज्य सञ्चालन गर्ने उहाँहरूले नै हो त। हामी त अहिले एउटा गोरेटो तयार गर्न मात्रै आएको हो कि वास्तवमा। हामीलाई मैले भने नि त राजनीतिमा हामी आउनु जरुरी थिएन, गर्न पनि राजनीति गर्न पनि सही राजनीति नगरिदिएर हामी आउनु परेको हो नि त। भोलि गोरेटो तयार एउटा सही गोरेटो तयार भएपछि हामी बुझाउने युवा पुस्तालाई नै हो, त्यही नै हो। अनि उहाँहरूले त अब गरिहाल्नुहुन्छ अनि हामीलाई पूर्ण विश्वासै छ,
उहाँहरूलाई बढीभन्दा बढी संलग्नता परिचालन गर्न जरुरत छ। देशमा रोक्नका लागि पनि उहाँहरूलाई विश्वास योग्य खालको वातावरण र सरकार र यहाँको व्यवस्था प्रणाली, नीतिगत कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने यहाँहरूले अभिभावकत्व हिसाबबाट अगाडि बढ्दै हुनुहुन्छ।
बिल्कुल त्यही नै हो।
अब जस्तो निर्वाचन भन्ने बित्तिकै जति गरे पनि हिजोदेखि आएका दलहरू, त्यही ढर्रामा अगाडि बढेका दलहरू र नयाँ दलहरूको बिचमा अहिले चुनावी प्रतिस्पर्धा छ। अघि भनेको जस्तो केही नयाँ दलहरूसँग बढी आशा गरिएको भए पनि आखिर समकालीन हिसाबबाट प्रतिस्पर्धामा त उनै दलहरूसँग जानु परिरहेको छ। चुनाव भनेको अत्यन्तै खर्चिलो, अत्यन्तै धेरै अमर्यादित भइरहेको हुने र आचार संहिता धेरै उल्लङ्घन भइरहेका र आफू पक्षमा मत पार्नका लागि हिजोदेखि आइरहेका दलहरू उहाँहरूको संरचनाले धेरै नै पहल कदमी गरिरहेको भन्ने खालका कुराहरू, समाचारहरू आइरहन्छन्। अब मुठभेडसम्मका समाचारहरू पनि आउन थालिरहेका छन् चुनावको दिन नजिकै गर्दा। तपाईँले कतिको मर्यादित पाइरहनु भएको छ चुनावलाई? कतिको खर्चिलो हुँदो रहेछ? तपाईँले कति खर्च गर्न थाल्नुभयो?
अब मेरो त खर्च केही छैन, करिब भन्यो भने म अब नागरिकहरूसँग म एक्लै पनि हिँडिरहेको छु भने पनि हुन्छ होइन।
खर्च नगरे त मतै आउँदैन भन्छन्।
अब त्यो मेरो कुनै तामझाम मलाई गर्न पनि आउँदैन, गर्ने इच्छा पनि छैन। हामीले
अरूका त 9-10वटा गाडी होइन, त्यत्तिकै कार्यकर्ता हिँडिरहेका छन्। तपाईँ एक दुईजनाले घर दैलो अभियान गरिरहनु भएको छ, फुलमाला खाता लगाएर शुभेच्छा प्रकट गरिरहनु भएको छ। साँच्चीकै सजिलो रहेछ चुनाव लड्नका लागि अहिलेको परिवेशमा?
होइन, सजिलो माने सजिलै छ, असजिलो माने असजिलै छ। तर अब हाम्रो
तर तपाईँ प्रतिस्पर्धा त तिनै उम्मेदवारसँग गर्ने हो नि,
तिनैसँग गर्ने हो। नागरिकहरू यति अब चाहिँ अबुझ हुनुहुन्न कि तडक बढाउ गरेकोलाई वास्तवमा उहाँले मन पराउनु भएको छैन।
तडक भडकमा जाँदै छैन नि दलहरू।
ल मैले बुझ्दाखेरि उहाँले मन पराउनुहुन्न देखिन्छ।
ए, तर देखिन्छ त तडक भडक त बजारभरि।
अब त्यो हाम्रो रोग हो क्या, किसिमको रोग हो, त्यसलाई हामीले चाहिँ अब त्यसलाई मत्थर गर्नुपर्छ।
त्यसले कसैलाई फाइदा छैन, न देशलाई फाइदा छ, न उम्मेदवारलाई फाइदा छ, न पार्टीलाई फाइदा छ। तडक भडक गरेर त के हुन्छ र? त्यो झन् चाहिँ समाजमा विकृति पैदा हुन्छ, होहल्ला हुन्छ, समाजमा चाहिँ एउटा वातावरण खलिन सक्छ। त्यो गर्न हुँदैन। आफ्नो कुराहरू साधारण तरिकाले राख्न पनि सकिन्छ। अब तपाईँहरूको जस्तो मिडियाबाट गर्न सकिन्छ, घर घरमा गएर गर्न सकिन्छ। अब बाजा बजाउँदै हल्ला गर्दै हिँड्नुपर्ने त मैले केही देख्दिनँ।
ओहो।
जनताहरू त सबै बुझिसक्नु भएको छ अहिले।
मर्यादित लागेको छ अहिलेको यो निर्वाचन वातावरण।
अपेक्षाकृत अहिलेसम्म ठिक छ। जहाँसम्म लाग्छ यो अनुसार गयो भने हाम्रो स्याङ्जा क्षेत्र नम्बर 1 चाहिँ राम्रो हुन्छ। अब हामीले आशा गरौँ कसैबाट पनि अपराधी व्यवहार नहोस् भन्ने आशा गरौँ। अब आशा गर्ने नि त कुरो हो आखिर।
प्रत्याशी उम्मेदवारहरूसँग कतिको समन्वय, सहकार्य, बातचित कतिको समन्वय भइरहेछ?
सबैसँग त मैले सबैसँग त त्यति भेटघाट भएको छैन।
नजिकिनु भएको छ सबैसँग?
हाम्रो यो एमालेको उम्मेदवारज्यूसँग भेट भएको छ।
मिनप्रसाद गुरुङजीसँग?
उहाँसँग त म सँगै पढेको पनि हो पहिला पृथ्वीनारायण कलेजमा।
ए
अनि त्यस्तै अब हाम्रो अब कङ्ग्रेसको हुनुहुन्छ नि हाम्रो सर, उहाँसँग नि ब्याङ्कमा गएकोले जाँदा उहाँहरूको ब्याङ्कमा हाम्रो अब कारोबार हुँदाखेरि भेटेकै हो।
भरत प्रसाद ढकाल। ए
अनि एकदम आत्मीयतै हुनुहुन्छ। त्यस्तै हाम्रो अब यो रासोपाको हाम्रो डाक्टर साहब त झन् रमाइलो मान्छे हुनुहुन्छ होइन, एकदम राम्रो छ, केही छैन हाम्रो।
डाक्टर धनञ्जय रेग्मी। ए समकालीनै हुनुहुँदो रहेछ सबैजना, समकक्षी जस्तै होइन?
हामीसँग राम्रो छ आपसमा, हाम्रो राम्रो छ।
तुलनात्मक रूपमा उहाँहरूको अनुहार सम्झिँदा, उहाँहरूको पृष्ठभूमि सम्झिँदा यहाँले आफूले गर्दाखेरि आफू विश्वस्त हुनुहुन्छ?
जरुर विश्वास छु नि। अब यो त अब साथीभाइ भन्ने कुरा आफ्नो ठाउँमा छ, अब यो अब निर्वाचन भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
हो हो नि।
त्यो जरुर म छु। अब मैले गर्न सक्छु जनताको लागि, स्याङ्जा क्षेत्र नम्बर 1 को जनताको लागि मैले आधारभूत कुरादेखि लिएर ठुलो कुरासम्म पनि भोलि म डेलिभरी दिन सक्छु भन्ने मलाई चाहिँ विश्वास छ।
एउटा प्रक्षेपणको कुरा गरौँ त। अब जब मानौँ तपाईँले यो फागुन 21 गतेको चुनावमा तपाईँको पोल्टामा पल्लाभारी, मतको पल्लाभारी भएर तपाईँ निर्वाचित हुनुभयो अरे, र तपाईँले आगामी एक वर्षभित्र 1 2 3 4 5 के के काम गर्नुहुन्छ यो स्याङ्जा क्षेत्र नम्बर 1 मा?
सर्वप्रथम त मैले सबभन्दा हाम्रो स्याङ्जा 1 नम्बर क्षेत्रमा मैले देखेको बाटोकै असुविधा हो।
ए अँ
अब बाटो त मैले खुलेको डोरेको त मैले देखेँ, तर त्यो पूर्ण त छैन कि।
पूर्ण छैन।
अब सरर बनाएको छ अनि ठ्याङल्याङ एक ठाउँमा गएर चाहिँ अनि कचकचेको छ, त्यो बाटोलाई पुरा गर्छु मैले। जस्तो मैले अब हेरेँ, अब यो बिरुवा जाने बाटो पनि ठाउँ ठाउँमा अवरुद्ध ठिक छैन। त्यस्तै बाङसिङ बाँके जाने बाटो पनि क्लियर भएको रहन्छ। अब हाम्रो यो मोरिया जाने बाटो भयो, त्यतापट्टि सबै ठाउँमा चाहिँ अवरुद्ध छ। त्यस्तै अब हाम्रो यो के अरे रापाकोट जाने बाटो पनि पुरा भएको अवस्था छैन। सबभन्दा पहिला यही हो आधारभूत आवश्यकता, बाटो सुधार गर्छु मैले।
बाटोको गर्नुहुन्छ।
बाटो सुधार गर्न म चाहिँ कोसिस गर्छु। अब मैले आवाज पुऱ्याउँछु भन्ने त हो मेरो, आवाज पुऱ्याउँछु।
ओहो।
त्यसपछि बत्तीको चाहिँ सुचारू, बत्ती अझै पनि त्यति राम्रो आएको छैन भनेर गुनासो गर्नुभएको छ।
ए
बत्तीहरू चाहिँ पुरा जाओस्, लाइन जाओस्, लाइन गएको ठाउँमा पनि पूर्ण रूपमा चाहिँ उहाँहरूले पाओस्, बत्ती पाओस्। त्यसपछि खानेपानीको व्यवस्था पाओस् र जनतालाई यो बिउ र सही बिउ र मल चाहिँ पाओस्, पाओस्।
खानेपानी, कृषि बिउ मल, यसमा प्राथमिकता साथ यो क्षेत्रमा काम गर्नुहुन्छ।
मेरो प्रथम यही छ, मेरो यही छ। नीति नियम बनाउने कुरो त हामी त्यहाँ गएपछि त हुँदैहाल्यो, भइहाल्यो,
त्यो त नीतिगत रूपमा नगर्दासम्म यो कार्यान्वयन गर्न पनि सकिँदैन, किनकि तपाईँ त विधायन समितिको सांसद हो।
सकिँदैन। हजुर
त्यसकारण त विधायिका भइसकेपछि तपाईँले पहिला त नीति नियम कानुनै बनाउन लाग्नुहुन्छ र दोहोरो भूमिका हुने हिसाबले विकास निर्माणका कामहरू यो कुराहरूमा पनि ख्याल गरेर एक वर्षभित्र तपाईँले यो कुराहरू आधारभूत कुराहरूमा पुरा कदम चाल्नुहुन्छ।
हजुर। अनि अर्को कुरा चाहिँ एउटा कृषि उत्पादनको चाहिँ सही बजार व्यवस्थापन पनि हो, त्यो पनि मैले कमी देखेँ यहाँ।
ए उत्पादनको बजारीकरण,
उत्पादन भएको छ, बजार छैन कि, त्यस्तो भएको रहेछ यहाँ।
यो कुराहरूमा प्राथमिकता गर्नुहुन्छ।
हजुर, मेन मुख्य त्यही नै हो।
तपाईँले अघि भनेका ती धेरै कुरा यहाँको ब्रान्डिङ अध्यक्ष, जुन ब्रान्ड अध्यक्ष हुनुहुन्छ कुलमानी घिसिङ, उहाँका नीतिगत रूपमा गरेका कुराहरूलाई नीतिगत ल्याउँदै गर्दाखेरि र सबै कुराहरूको कार्यान्वयन गर्नका लागि स्रोतको सुनिश्चितता चाहिन्छ, उचित वातावरण चाहिन्छ, धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरूको तारतम्यता, स्रोतको सुनिश्चितता गर्नका लागि यहाँको दल, यहाँको अध्यक्षज्यू र यहाँहरू जति निर्वाचित हुनुहुन्छ तपाईँहरूको तर्फबाट के कस्ता प्रक्रियाहरू, विधिहरू त्यो व्यवस्थापन गर्नका लागि यहाँहरू कतिको चुस्त हुनुहुन्छ, कतिको अनुभवी हुनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो कुराहरूलाई?
अब हाम्रो व्यवस्थापन के छ भन्नुहुन्छ भने सर्वप्रथम त हामीले देशमा सुशासन कायम गर्ने, सुशासन कायम गरेको चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई उहाँहरूलाई चाहिँ अनुभव भएपछि अन्तर्राष्ट्रिय समुदायले को लगानी हामीले ल्याउन सकिन्छ। अन्तर्राष्ट्रिय समुदायको लगानी आएपछि अनि त्यो लगानी हामीले सही सदुपयोग गरेर
लगानीका लागि उचित विश्वसनीय वातावरण त बनाउनु पर्ला।
त्यसको लागि सुशासन नै हो, भ्रष्टाचार रहित समाज र सुशासन हुनु पर्यो,
ए त्यसरी अन्तर्राष्ट्रिय समाजबाट ल्याउनुहुन्छ एउटा।
त्यही नै हो।
अरू त उपाय हामीसँग छैन अहिले। त्यसो गरेपछि नि हामीले चाहिँ अनि समृद्धितिर लाग्ने, अनि हामीले चाहिँ त्यो अनुसार चाहिँ फन्डिङ गरेर हामीले चाहिँ आयोजनाहरू निर्माण गर्ने। आयोजना निर्माण गरेपछि अनि हरेक घरलाई चाहिँ कम्तीमा 1000 किता सेयर वितरण गर्ने उसको, र बढी से बढी चाहिँ विद्युत निर्यात गरेर हाम्रो देशलाई धनी र समृद्ध बनाउने हाम्रो मेन उद्देश्य त्यही छ।
अनि धेरै अब नयाँ दलहरूले उम्मेदवारहरूलाई पहिले नै तपाईँ चुनाव जितेर आएपछि यो मन्त्रालय दिन्छु भनेर भनिरहेको कुराहरू हुन्छ। तपाईँले यो क्षेत्रबाट यदि विजय हासिल गर्नुभयो भने कुलमान घिसिङ हिजो अहिलेको अन्तरिम सरकारमा बसेर महत्त्वपूर्ण सरकार पनि सञ्चालन गरेको व्यक्ति, कता कता सुनिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्रीको पद नपाएका कारण फेरि यता आफ्नो दललाई अगाडि बढाएको भन्ने सुनिन्छ। तपाईँहरूको संरचनागत बाँडफाँड पनि भइसकेको छ। तपाईँ यदि हुनुभयो भने गृहमन्त्री, किनकि हिजो प्रहरी सेवाबाट अवकाश प्रथम श्रेणीबाट आउनुभएको, तपाईँले यस्तो आश्वासन केही छ?
त्यस्तो केही पनि छैन। सबभन्दा पहिला त के छ भने तयार त किन हामी त अब आफ्नो पार्टीले चाहिँ जिम्मेवारी दियो भने जे पनि लागि तयार हुनुपर्छ।
परिआएमा तपाईँ तयार हुनुहुन्छ?
भोलि अब कुनै संसदीय समितिमा बस्नु भने पनि तयार हुनु पर्यो, अब भोलि कुनै मन्त्रालयको जिम्मा दिनु भने पनि तयार हुनु पर्यो। अब त्यो त तयार त जरुर भइन्छ नि। तर हाम्रो चाहिँ अब कुन अब जस्तो अरू अरू पार्टीले अब के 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 मन्त्री भन्ने घोषणा गरेर भन्छ नि, त्यो चाहिँ छैन।
तपाईँलाई कुनै मन्त्रीको जिम्मेवारी अहिलेसम्म दिनुभएको छैन अध्यक्षजीले?
छैन, छैन। अहिले मलाई दिएको छ, तपाईँ चाहिँ के अरे संसदीय प्रतिनिधिमा चाहिँ तपाईँ चाहिँ निर्वाचन गरेर आउनुहोस्, त्यति हो अहिले
अहिले सांसदका लागि मात्रै अहिले तपाईँको लागि टिकट छ।
मेरो अर्जुन दृष्टि त्यही नै हो अहिले, त्योभन्दा अगाडि केही छैन।
अब यति कुराकानी गरिसक्दाखेरि तपाईँले धेरै कुराहरू भन्ने समय हामी करिब अन्तिम समय सीमामा आएका कारण अब यति कुराकानी गर्दै गर्दाखेरि तपाईँले आफ्नो मतदातालाई अनि सरकारवालाहरू कसैका लागि र तपाईँले हामीलाई टेलिभिजनमा हेरिरहनुभएका, रेडियोमा सुनिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने केही छुटेको कुराहरू छ?
मैले के भन्छु भने हाम्रो स्याङ्जा क्षेत्र नम्बर 1 को सम्पूर्ण नागरिक समाज, आमा बुवा दाजु दिदीबहिनीलाई म के भन्न चाहन्छु भने म तपाईँहरूकै यही ठाउँ यही क्षेत्रको भाइ छोरा हुँ। म चाहिँ अब त्यत्रो सरकारी सेवामा चाहिँ सफलतापूर्वक 30 वर्ष काम गरेर निवृत्त भएर बसेको मान्छे हुँ र अहिले देशको त्यस्तै किसिमको राजनीतिक चाहिँ अब अलिक खराबी चाहिँ राजनीतिमा आएको हुनाले हामी जस्तो मान्छेहरू आउनु परेको हो। र मैले यति भन्न चाहन्छु, यो क्षेत्रबाट मलाई तपाईँहरूले चाहिँ निर्वाचित गरेर पठाइदिनु भयो भने मैले सानोभन्दा सानो आधारभूत चाहिँ के समस्या छ भन्ने कुरो मैले पहिचान गरिसकेको छु। तपाईँहरूले मलाई भनिराख्नु भएको छ ठाउँ ठाउँबाट। त्यसको साथसाथै मैले देशको चाहिँ राम्रो नीति निर्माणहरूमा चाहिँ मेरो अहम भूमिका रहनेछ र खराब नीति निर्माण ऐनहरूलाई हामीले फाल्ने नै हो र संशोधन गर्नुपर्ने कुराहरूमा चाहिँ गर्ने नै हो र कति कुराहरू चाहिँ अब नयाँ कानुन निर्माण गर्नुपर्यो भने त्यसमा चाहिँ हामीले अहम भूमिका खेलेर देशलाई सुशासित र समृद्धतिर लाग्ने हो। र त्यस कारणले चाहिँ मलाई तपाईँहरूले यो मेरो हाम्रो चाहिँ यो उज्यालो नेपाल पार्टीको बिजुलीको बलिरहेको बलमा एक मत दिएर मलाई निर्वाचित गरेर मलाई हजुरहरूको चाहिँ आफ्नो चाहिँ दुःख सुखमा चाहिँ सहयोग साथ दिने मौका दिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
हुन्छ रविन्द्र मल्लज्यू, यहाँले आफ्नो अत्यन्त व्यस्त समय अबिर फुल खादाका साथ नै तपाईँलाई मैले यहाँ लिएर आमन्त्रण गरेँ। अत्यन्त व्यस्त समय थियो। हाम्रा श्रोता दर्शकलाई तपाईँको आफ्नो पार्टीको, तपाईँको आफ्नो उम्मेदवारको प्रतिबद्धता के हो, तपाईँ कसरी मत माग्दै हुनुहुन्छ, आम कति ठाउँमा पुग्न तपाईँ भ्याउन नभ्याउनु भएका मतदाताहरूले हाम्रो यो माध्यमबाट पनि सुन्न हेरेर तपाईँले आफ्नो उम्मेदवारी थाहा पाउन सक्नुहोस् भन्ने हाम्रो निःशुल्क तपाईँको आफ्नो बारेमा जानकारी दिने उद्देश्य हो। त्यसका लागि समय दिनुभयो, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ।
हजुर, यहाँलाई पनि व्यक्तिगत रूपमा रमेशजी हजुरलाई धेरै धन्यवाद र साथै समस्त हाम्रो यो स्याङ्जा एफएमलाई पनि समस्तलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट अहिले बिदा लिन चाहन्छु।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक श्रोता महानुभाव, हामीले यतिन्जेलसम्म यो चुनावी संवाद विशेषमा एकजना उम्मेदवार जो उज्यालो नेपाल पार्टीका तर्फबाट स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा आफ्नो उम्मेदवारी लिएर आउनुभएको छ, रविन्द्र मल्लज्यू, उहाँसँग रहेर उहाँका आफ्ना प्रतिबद्धता, योजना, अनुभव र यो चुनावमा होमिँदै गर्दाखेरि विजयी हुनुभयो भने के कस्ता कार्यक्रमहरू, के कस्ता गतिविधिहरू र आफ्नो भूमिका कुन पद तहसम्म रहेर गर्नुहुन्छ भन्ने विषयमा हामीले यहाँलाई जानकारीमूलक यो संवाद प्रस्तुत गऱ्यौँ। यो संवाद सुनेर साथ दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नियमित रूपमा अन्य विभिन्न उम्मेदवारहरूसँग पनि यस्तै जानकारीमूलक संवाद तपाईँलाई लिएर आउनेछौँ, चुनावी संवाद, किनकि उम्मेदवारहरूको बारेमा, उम्मेदवारका प्रतिबद्धताको बारेमा र उहाँहरूका पृष्ठभूमि र भावी दिनमा गर्न सक्ने उहाँहरूको आफ्ना जुन प्रतिबद्धता छ त्यो विषयमा जानकारी भयो भने तपाईँलाई मत गर्न पनि सजिलो हुन्छ भन्ने हेतुले हामीले यी संवादहरू प्रस्तुत गरिरहेका छौँ। यो संवादले तपाईँलाई आफ्नो मत निर्धारण गर्नका लागि पनि सहयोग पुगोस्, हामीले पनि यो अपेक्षा राखिरहेका छौँ। आज उज्यालो नेपाल पार्टीका रविन्द्र मल्लज्यूसँग हामीले यो जानकारीमूलक संवाद राख्यौँ र उहाँले आफ्ना सबै कुराहरू राखिसक्नु भएको छ। तपाईँले उहाँका पनि रविन्द्र मल्ल जो उज्यालो नेपाल पार्टीको उम्मेदवार हुनुहुन्छ उहाँको बारेमा पनि जानकारी लिनुभयो। हामी अरू उम्मेदवारहरूको बारेमा पनि जानकारी दिनेछौँ। हामीलाई हेर्न सुन्न निरन्तर रूपमा लागिरहनुहोस् भन्ने अनुरोधका साथ संवाद कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने पनि हामी प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो संवादमूलक कार्यक्रमबाट म रमेश, प्रविधिका मित्र विनोदजी बिदा माग्न चाहन्छौँ। हामीलाई हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।